यो चाहिँ एउटा कटिङबाट लगाइएको बिरुवा हो साथीहरू। यसलाई चाहिँ एल्युमिनियमको तारबाट सेप दिने कोसिस गरिएको छ। आफूलाई जस्तो साइज जस्तो सेप चाहनुहुन्छ त्यही अनुसारको सेप बनाएर यसरी अडाउनु होला। त्यस पछाडि यसलाई बाँध्दै जानु होला। हो, यो देख्दै गरेको भिडियोमा देख्दै गरेको जस्तो गरेर बाँध्दै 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 सेपमा वायरको सेप अनुसार बाँध्दै लैजानु होला। देख्नु सक्नुहुन्छ यहाँनिर यसरी बाँध्नुपर्छ। यो चाहिँ अब ढिलो भइसकेको मैले पुरानो उयसमा बनाइदिएको हो, त्यही भएर डिटेलमा चाहिँ छैन। र पनि अब यो जस्तो तरिकाले यहाँ भिडियोमा प्रस्तुत भइरहेछ त्यही अनुसार चाहिँ तपाईहरुले हेर्नु सक्नुहुन्छ। यसरी आफूले डिजाइन गरेको वायर अनुसार बाँध्दै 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 लैजानुपर्छ। जस्तो डिजाइनमा बनाउनु मन लागे पनि त्यही अनुसारको वायरको चाहिँ पहिला कर्भ बनाएर राख्ने हो, डिजाइन बनाएर राख्ने हो। त्यस पछाडि बिरुवा जति बढ्दै जान्छ आफूले बाँध्दै बाँध्दै लाने। यसो गर्दाखेरि सजिलो हुन्छ। ठुलो हुर्केको बिरुवालाई ब्यान्डिङ गर्दा चाहिँ भाँचिने मर्किने सम्भावना हुन्छ, मर्ने सम्भावना हुन्छ। त्यही भएर अगाडि नै वायरको डिजाइन बनाएर बाँध्दै जाँदा चाहिँ सजिलो हुन्छ। र सबै पुरा भइसकेपछि चाहिँ फेरि हामीले त्यसमा भएको अनावश्यक हाँगाहरू चाहिँ काटेर कस्तो सेपमा राख्ने हो, कतिवटा ब्रान्च राख्ने हो, त्यसलाई चाहिँ सेलेक्ट गरेर चाहिँ छोडिदिनु पर्ने हुन्छ। टाइम टाइममा प्रुनिङ गर्ने, त्यस पछाडि मलखादहरू दिँदै जाने, अनि मेच्योर्ड हुँदै जान्छ र ठुलो भएर पूर्ण सेप लिन्छ। धेरै वर्ष लाग्छ सेप लिनुको लागि चाहिँ। अन्तिम फाइनलमा चाहिँ मेरो यस्तो भएको छ साथीहरू। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। तपाईहरुको कमेन्ट, सल्लाह, सुझाव अनुसार आउने दिनहरूमा भिडियो ल्याउने कोसिस म गर्नेछु।